परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह, 23 मई 2024 बिहिबार, प्रत्येक दिनको निम्ति पाठ। हे परमेश्वरको सहर, तिम्रो विषयमा महिमापूर्ण कुराहरू भनिएका छन्। भजन सङ्ग्रह 87:3। हामी भजन सङ्ग्रह 87:2 सियोनको विषयमा हामी अरू केही कुराहरू सिक्दछौँ। प्रभु याकुबको अरू निवास स्थानहरूभन्दा बढी सियोनको फाटकहरूलाई प्रेम गर्नुहुन्छ। याकुबलाई परमेश्वरको ठहराएको उद्देश्यलाई बुझ्नुभन्दा पहिला उसलाई अनेकौं अनुभवहरूबाट भएर पार हुनु पर्यो। भजन सङ्ग्रह 87:2 याकुबको निवास स्थान भन्नाले याकुबको त्यो सबै मानवीय प्रयासहरू, सङ्घर्षहरूलाई, लडाइँहरूको विषयमा बताउँदछन्, जसद्वारा उसले परमेश्वरबाट आशिष प्राप्त गर्न चाहेको थियो। ऊ मानवीय प्रयासहरूद्वारा ज्येष्ठ अधिकार पाउन चाहन्थ्यो। सियोनको फाटक पद 1 अनुसार परमेश्वरको प्रेम सियोनको निम्ति हो। पवित्र शास्त्रले भन्दछ, परमेश्वर सियोनको फाटकसँग प्रेम गर्नुहुन्छ। यदि हामीलाई परमेश्वरको परिपूर्णताको आनन्द मनाउनु हो भने हामी अनिवार्य रूपमा सियोनको अंश हुनुपर्दछ। हामी सियोनमा मात्र हरेक हानिको पुनर्प्राप्ति गर्न सक्नेछौँ। यसै कारण परमेश्वरले हाम्रो ध्यान लगातार सियोनतर्फ खिच्नुहुन्छ। उत्पत्ति 14:18-19 पदमा परमेश्वरको वचनमा सियोनको पहिलो उल्लेख हो। सालेम शब्दको अर्थ शान्ति हो अनि सालेम वा यरूशलेम शान्तिको नगर हो। सदमको राजाले अब्राहमलाई धोका दिनुभन्दा पहिल्यै परमेश्वरले सालेमको राजा परमप्रधान परमेश्वरको याजक मल्कीसेदेकलाई अब्राहमलाई आशिष दिनको निम्ति पठाउनुभयो 19 पदमा। फेरि जब सदोमको राजाले अब्राहमलाई सबै सम्पत्ति दिन चाह्यो, तर अब्राहमले त्यहाँबाट एउटा डोरी वा जुत्ताको लेसदरी पनि लिन चाहेन। अब्राहममा यस्तो विश्वास कहाँबाट आयो? किनभने अब्राहमले सियोनबाट आउनुभएको परमप्रधान परमेश्वरको याजक मल्कीसेदेकबाट स्वर्ग र पृथ्वीका स्वामी परमप्रधान परमेश्वरको नाममा एउटा साँचो आशिष पाइसकेको थियो। जय मसीह।